आदरणीय श्रोताहरूमा म ईश्वर नेपालको तर्फबाट सादर प्रणाम गर्दै आज म हजुरहरूलाई देवी भागवतका केही सार संक्षेप कुराहरू वर्णन गर्न लागिरहेको छु, जो हाम्रा सूर्यभक्त उपाध्यायज्यूले लेख्नुभएका केही सार संक्षेप यहाँहरू समक्ष सुनाउन गइरहेको छु। सबभन्दा पहिले श्री गणनायक गणेशलाई प्रणाम गर्दै, गणेश भगवानलाई सम्झिँदै, आत्मभावबाट प्रणाम नमन गर्दै, आत्मस्वरूपमा सबै प्राणीहरूको विजयमान गर्नुहुने सबैभन्दा अगाडिको साक्षात् ब्रह्म विद्या स्वरूपा जगदम्बा भवानीको ध्यान गर्न हाम्रो बुद्धिलाई सधैँ प्रेरणा मिलोस्, सधैँ प्रेरणा मिलोस्। कलिको दोषबाट मुक्त उत्तम नैमिषारण्य क्षेत्रमा उपस्थित ऋषिगणका बीचमा रहनुभएका शौनकाजी सम्पूर्ण पुराणसहित गहन अध्ययन गरेको र 5 लक्षणले युक्त सम्पूर्ण 18 पुराणहरूको वास्तविक रहस्य व्यासजीसँग अध्ययन गरेको कारण देखाउँदै सुतजीलाई भाग्यमान र विशिष्ट व्यक्तिको उपमा दिनुहुन्छ। ऊ धेरै उमेर धेरै सानो भए तापनि सुतजीलाई लामो आयुको कामना गर्नु भएको छ भन्ने जस्ता आशीर्वाद दिनुहुन्छ। त्यसपछि सम्पूर्ण ऋषिहरूको प्रतिनिधित्व गर्दै अति उत्तम श्रीमद् देवी भागवत श्रवण गर्ने इच्छा रहेको बताउनुहुन्छ। यस अगाडि ऋषिहरूले सुतजीसँग सुन्नुभएको अन्य पुराणहरूमा वर्णन गरिएको सत्व, रज र तम गुणहरूले युक्त कथाहरू र प्रसङ्गहरूबाट उहाँहरूलाई तृप्ति मिलेन। त्यसैले पाँचौं वेदको रूपमा रहेको मुक्ति पाउन योग्य ज्ञानहरूकोले भरिएको, सबै रसले पूर्ण भएको, जीवलाई तुरन्त सङ्कटबाट उतार्न सक्ने र गायत्रीको स्वरूपलाई प्रतीकात्मक रूपमा प्रश्नहरूमा साथै उत्तरहरूमा समावेश गरिएको श्रीमद् देवी भागवतको शुभारम्भ गर्न प्रेरित गर्ने प्रश्नहरू गर्नुभयो। आफूलाई सम्पूर्ण श्रुतिहरूको अर्थ भएको, सबै शास्त्रहरूको सारस्यहरूले युक्त पुराणहरूमा उत्तम मुनिलाई मुक्ति दिलाउन सक्ने अद्वितीय पुराणहरूको प्रसङ्ग व्याख्या गर्ने अवसर प्राप्त हुनासाथ सम्पूर्ण बन्धनहरूबाट मुक्त गराउने देव मार्गमा आद्य पराविद्या स्वरूपा, जसलाई मूर्खहरू जान्न सक्दैनन्, मूर्खहरू सुन्न सक्दैनन्, मुनिहरू ध्यानद्वारा जसको दर्शन गर्दछन्, सृष्टिको सुरुभन्दा अगाडिदेखि सृष्टिको अन्तभन्दा पछाडिसम्म जसको प्रभाव रहिरहन्छ, त्यो सृष्टिको क्रममा त्रिगुणात्मक शक्तिद्वारा संसारको रक्षा गर्नुहुन्छ। ब्रह्मा, विष्णु र शिवजी जसको शक्तिद्वारा सञ्चालित हुनुहुन्छ, जो सगुण र निर्गुण दुवै रूपमा देखिनुहुन्छ, यस्ती महामायाको ध्यान गर्दै सुतजीले पुराणहरूको सुरुवात गर्नुभयो। यो उत्तम पुराणमा 12 स्कन्धहरू रहेका छन्। आदरणीय भक्त सज्जनवृन्दहरू, 318 अध्यायहरू रहेका छन् र 18,000 श्लोकहरू रहेका छन्। सर्ग, प्रतिसर्ग, वंश, मन्वन्तर र वंश चरित्रहरूको युक्त यो पुराण वेदव्यासले पाँचौं वेद मान्नुभएको छ। त्यसैले ब्रह्माजीद्वारा दिएको चक्रको सांकेतिक उपदेश मानेर त्यस पुण्य स्थानमा रहनुभएका शौनक आदि सम्पूर्ण ऋषिहरू साह्रै उत्सुकताका साथ कथा अगाडि बढाउनको लागि प्रेरित गर्न लाग्नुभयो, भन्न लाग्नुभयो, अनुरोध गर्न लाग्नुभयो। सुतजीले 18 पुराणको नाम, ती पुराणहरूमा भएका श्लोकहरू सङ्ख्या बताउनुभयो। त्यसपछि प्रत्येक द्वापर युगमा वेदव्यासले धर्मको रक्षा गर्न, कलियुगका ब्राह्मणहरूको अवस्था सुधार गर्न, स्त्री जाति तथा अन्य भ्रष्ट संस्कार रहित जीवहरूको कल्याणका लागि पुराणको रचना गर्नुहुन्छ भन्ने कुरा बताउँदै 28औं व्यास श्री कृष्ण द्वैपायन। आदरणीय भक्त सज्जनहरू, आजसम्म व्यास 28 वटा हुनुभएको कुरा यहाँहरूलाई सर्वविदितै भएको छ। कृष्ण द्वैपायनले आफ्नो छोरा सुखदेवलाई यो पुराण सुनाउँदा आफू पनि श्रोताको रूपमा रही श्रवण गरेको कुरा पनि सुतजी ऋषिलाई बताउनुहुन्छ। व्यासका पुत्र सुखदेव जो अरणि मन्थनद्वारा उत्पन्न गर्भयोगी हुनुहुन्थ्यो बारेमा सोधिएका प्रश्नको जवाफ दिने क्रममा सुतजीले सरस्वती नदीको किनारमा एक जोडी चराले भर्खर अन्डाबाट निस्किएका बच्चाहरूलाई आहारा खुवाउँदै देखाएको जो स्नेह छ, जो माया छ, जो प्रेम छ, त्यसलाई अवलोकन गरी व्यासजीले तिनीहरूको क्रियाकलाप र परिणाम मानवहरूसँग तुलना गर्नुभएको प्रसङ्ग बताउनुहुन्छ। वेदव्यासलाई यो घटनाको मनुष्य जीवनमा पुत्र प्राप्तिको महत्त्वलाई कोट्याउन विवश गराउँदछ। व्यास पनि पुत्र प्राप्तिको बारेमा चिन्तन गर्नुहुन्छ। मनन अनेक तर्कहरू खेलेपछि उहाँले तपस्या गर्ने सोच बनाउनु भयो। त्यसै बेला नारद मुनि आएर ब्रह्मा, विष्णु, शिवजी आदि सम्पूर्ण देवताहरूलाई स्वतन्त्र नभएको अव्यक्त शक्तिको अधीनमा रहेको कुरा बताउँदै ब्रह्मा विष्णु संवाद सुनाउन दिनुहुन्छ। आदरणीय भक्त भागवत, जब शक्ति स्वरूपा जुन भगवती हुनुहुन्छ, त्यो शक्ति स्वरूपा भगवतीकै प्रभावले, भगवतीकै चाहिँ शक्तिले गर्दा ब्रह्मा विष्णु देवताहरू चल्नु भएको छ। आद्य शक्तिको महिमा स्पष्ट गर्न सोधिएको ऋषिहरूको प्रश्नको जवाफमा सुतजीले 10,000 वर्ष युद्ध गरेर धनुमा शिर अडाएर भगवान विष्णु निदाउनु भएको, भगवान विष्णुलाई जगाउन ब्रह्मा, शिव आदि देवताहरूले गर्नुभएको उद्योगको परिणाम स्वरूप विष्णु भगवानको शिर काटिएको ब्रह्माको आदेशबाट शरीर रहनुभएका वेदद्वारा जगतकी आधार स्वरूपा महामायाको स्तुति गरेको स्थितिद्वारा प्रसन्न देवीले आकाशवाणीद्वारा भगवती लक्ष्मी श्राप मोचन र हयग्रीव नाम गरेको दानवको अन्त्यको लागि यो घटना घटेको कुरा बताइदिनु भएको कुरा सुनाउनु भयो। पूर्वकालमा तिनै लोक जलमा हराएको थियो। भगवान विष्णु शेषशायीमा सुतिरहेको अवस्थामा उहाँको कानको मैलबाट मधु र कैटभ नाम गरिएका दुई बलवान राक्षसहरू उत्पन्न भई पानीमै बढ्न थाले, पानीमै हुर्कन थाले। आफ्नो उत्पत्तिको र वातावरणको तत्त्व बुझ्नको लागि दाजुभाइ कुरा गर्न लागे। लामो चिन्तन गरेपछि उनीहरू आकाशमा ए बाम्बी स्वरूप वाणी सुने। यो पक्का मन्त्र नै हो भन्ने निश्चित गरेर उनीहरूले नियमपूर्वक त्यो मन्त्र प्रयोग गरी 1000 वर्षसम्म बडो कष्ट सहेर, बडो ताप सहेर तपस्या गर्न थाले। भगवती खुसी भएर आकाशवाणीद्वारा वर माग्न अनुरोध गर्नुभयो। तिनीहरूले आफ्नो मृत्यु आफ्नै इच्छा अनुसार हुनुपर्ने वर देवीबाट प्राप्त गरे। वरदानको अभिमानले मातिएका जो शक्ति स्वरूप हुन्छ आदरणीय श्रोताहरू, त्यो त्यसै घमण्डले, बलको घमण्डले अत्यन्त चाहिँ दुष्कर्मतिर लाग्दछ। ती मातिएका दानवहरूको क्रियाकलापबाट डराइरहेका ब्रह्माले विष्णु भगवानको शरण लिनुभयो। अब के गर्नु, त्यो उसबाट खसाल्ने भइहाले, अरू उपाय छैन। बारम्बार भगवान विष्णुलाई उठ्नको लागि स्तुति गर्दा पनि नउठ्नु भएकोले ब्रह्माजीले फेरि अब के गर्नु, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, एकदम हताश भयो, एकदम चाहिँ भित्र पीडा भयो। अब के गर्ने भनेर भगवती योगनिद्राको तपस्या गर्न थाल्नुभयो। ब्रह्माजीको तपस्याबाट खुसी भएर योगमायाले आफ्नो योग निद्रा स्वरूप विष्णुको शरीरबाट बाहिर प्रकट गराउनुभयो। विष्णुको शरीर चेतनायुक्त देखेर ब्रह्मा अनि अत्यन्त प्रसन्न र खुसी हुनुभयो। आदरणीय सज्जनहरू, भगवान विष्णु किन योगमायाको अधीनमा रहनुभयो त भन्ने प्रश्न खडा हुन्छ। भन्ने ऋषिहरूको प्रश्नको जवाफमा आद्य शक्तिको इच्छा बिना विष्णु, शिव, इन्द्र, अग्नि, सूर्य, वरुण लगायतका सम्पूर्ण देवता कुनै देवताहरू पनि आफ्ना कार्य जुन गर्न सक्नुहुन्न। प्रत्येक कार्यको कारणको पछाडि सगुण वा निर्गुण शक्तिको स्वरूप देवीको भूमिका रहन्छ। त्यसैले भगवान विष्णु आदि सम्पूर्ण देवताहरूलाई निकै लामो समयसम्म उनै महामायाको कठोर तपस्या गर्नुहुन्छ। तिनै देवीलाई प्रसन्न बनाउन ठुला ठुला यज्ञ गर्नुहुन्छ। धर्म, अर्थ, काम, मोक्ष आदिको स्वयं निर्विकार शक्तिलाई चिन्न अज्ञानीहरू सक्दैनन् भनी सुतजी बुझाउनुहुन्छ। सुतजी भन्नुहुन्छ। सुतजीले सबैलाई यो कथा सुनाउनुहुन्छ। ब्रह्माजीलाई भयभीत गर्ने मधुकैटभ दानवहरूसँग विष्णु भगवान उठेर 5000 वर्षसम्म युद्ध गर्नुभयो। ब्रह्माजी र आकाशमा स्थिति आदिशक्ति देवीले यो भयानक युद्ध हेर्नुभएको थियो। भगवान विष्णु थकित हुनुभयो र ती दानवहरूको मृत्युको उपाय सोध्न थाल्नुभयो। तत्त्व दर्शन भएपछि भगवान विष्णुले भगवती भुवनेश्वरीको स्तुति गर्नुभयो। भगवतीले आफ्नो दृष्टिद्वारा ती दानवहरूलाई मोहित गरिदिनुभयो। मायाको प्रपञ्चमा परेका ती दानवहरू भगवान विष्णुले तिनीहरूको इच्छा बमोजिम आफ्नो विशाल जाङमा राखेर सुदर्शन चक्रको प्रयोग गरी मार्नुभयो। नारदजीले दिनुभएको वाग्बीज मन्त्रको जप गर्दै सुमेरु पर्वतको शिखरमा व्यासजीले पुत्र प्राप्तिको लागि एक दृढ सङ्कल्प पूर्वक महामाया आफ्नो ध्यान केन्द्रित गर्दै 100 वर्षसम्म शङ्कर र सदाशिव भगवतीको आराधना गर्नुभयो। व्यासजीको तेजबाट भयभीत भएका इन्द्रलाई सम्झाई भगवान शङ्करले व्यासलाई उत्तम पुत्र प्राप्तिको वरदान दिनुभयो। अग्नि मन्थनद्वारा प्रकट भएको अग्निलाई देखेर पुत्रोत्पत्तिको कामना गर्ने व्यासजी स्त्री जनित गृहस्थी व्यवहारको बारेमा सोध्न थाल्नुभयो। त्यसै बेला घृताची नाम गरेकी अप्सरा देखि काम बाणद्वारा घायल हुनुभयो र विभिन्न कुरा मनमा खेलाउन क्रम राजा पूर्वाको कथा सम्झिनुभयो। अब उहाँलाई चाहिँ भित्र उत्तेजना हुने काम व्यासजीलाई हुन लाग्यो। देवताहरूले गुरु बृहस्पति पत्नी तारालाई आफ्नो घरमा आएको देखि चन्द्रमा आसक्त हुन्छन् र ती दुवै एक अर्कामा आसक्त भएको उनलाई चन्द्रमाले आफ्नो घरमा राख्दछन्। बृहस्पतिले अनेक आग्रह गर्दा पनि आफ्ना पत्नीलाई घर फर्काउन नसकेपछि रिसाई इन्द्रको शरणमा जान्छन् र इन्द्रले दूत पठाउँदा, सम्झाउँदा, बुझाउँदा खोज्दा पनि नमान्ने चन्द्रमा इन्द्रादि देवता बीच युद्ध हुन जान्छ। घमासान युद्ध भएपछि शुक्राचार्यले चन्द्रमालाई उस्काउँछन्। अब शुक्राचार्यजीको कामै त्यही हो, देवताहरूलाई लडाएपछि आफूलाई फाइदा हुने हो र सहयोग गर्ने बाचा गर्दछन्। भयानक युद्धस्थलमा ब्रह्माजी आई युद्ध रोक्नुहुन्छ र चन्द्रमालाई गुरुपत्नी फर्काउने आदेश दिनुहुन्छ। पत्नी पाएर खुसी भएका बृहस्पतिले गर्भवती पत्नीबाट जन्मिएको पुत्रको खुसी साथ जातकर्म गराउनुहुन्छ। चन्द्रमाले यो पुत्र आफ्नो भएको दाबी गरेपछि फेरि युद्धको सुरुवात हुन्छ। ब्रह्माले युद्ध रोकेर तारासँग पुत्रबारे सोध्नुहुन्छ, यो पुत्र कसको हो त? अब दुईजना घमासान युद्ध गर्न लागे। अब युद्ध त रोक्नु पर्यो, देवता देवता बीचमा त्यत्रो घमासान युद्ध हुन लागेपछि ताराको वचनद्वारा चन्द्रमाले यो पुत्र लिन्छन् र बुध भन्ने नाम रहन्छ। यो चन्द्रमाको भन्ने तारा देवीले भन्नुहुन्छ। सुद्युम्न नाम गरेको राजा शिकार खेल्नेको लागि वनमा मन्त्री सहित जानुभएको थियो। एक सुन्दर वनमा प्रवेश गर्न साथ राजा स्त्री बन्नुभएको भयो। भगवान शिवद्वारा त्यस वनमा प्रवेश गर्ने जो कोही भए पनि पुरुष स्त्री होस् भन्ने श्राप परेकोले राजाले त्यो गति भोग्नु परेको थियो। दरबारमा जान अस्वीकार गरी आफ्नो समयसम्म इला नाम गरी वन भ्रमण गरेको अवस्थामा अब के गर्ने? अब राजा भएको मान्छे अब गएर एकैचोटि त्यो वनमा भगवान देवाधिदेव महादेवको चाहिँ श्राप परेको, जो पुरुष त्यहाँ पुग्नासाथ स्त्री होस् भन्ने जुन श्राप थियो, त्यो श्रापद्वारा अब स्त्री भएपछि अब के गर्ने? बुध अत्यन्त मोहित भई इला नाम गरेकी उसँग बुध लाग्न लागे। बुध मोहित भई गर्भ रहन गयो र पुरुरवाको जन्म भयो। वशिष्ठद्वारा प्रसन्न हुनुभएका शङ्करले राजा सुद्युम्नलाई एक महिना पुरुष र एक महिना स्त्री रहने वरदान दिनुभयो। राजाले पुरुवालाई राज्य दिएर नारदजीसँग नवर्ण मन्त्रको शिक्षा लिएर जप गर्न थाल्नुभयो। दिव्य स्वरूपा भगवती महामाया भगवती सिंहमा चढेर आई दर्शन दिँदा इलारूपी राजाले स्तुति गर्न भन्नुभयो। परस्पर परम पद प्राप्त गर्नुभयो। सबैका आदरणीय कुशल राजा पुरुवा विभिन्न यज्ञदानद्वारा प्रख्यात थिए। उनको ऐश्वर्य, रूप, गुण, वीरता आदिको प्रशंसा सुनेर ब्रह्माको श्रापद्वारा पृथ्वीमा रहेकी उर्वशीले उनलाई पतिको रूपमा स्वीकार गरिन्। तीनवटा शर्तसहित राजालाई अँगालेकी उर्वशीले सौन्दर्यमा मोहित भएर राजाले सबै धर्म, कर्म, राजपाट त्यागेर लामो समयसम्म भोग विलासमा अल्झिए। इन्द्रद्वारा पठाइएका गन्धर्वद्वारा चोरिएका दुई भेडा आकाशमा कराएको सुनि विरोध जनाउने उर्वशीको आशय बुझेर वस्त्ररहित अवस्थामा दौडने राजा उनलाई चित्त बुझाउन नपाउँदा साह्रै दुखित भए। ठाउँ ठाउँमा घुम्दै उनैकै सम्झना र शोकमा समय बिताए। कुरुक्षेत्रमा उर्वशीलाई देख्दा बिलौना गर्ने राजालाई उर्वशी सम्झाउँदा पनि उनको ज्ञान फर्केन, जसले गर्दा राजालाई ठुलो क्षति सहनु पर्यो, ठुलो कष्ट सहनु पर्यो। आफूलाई देखेर चिन्ता भएका व्यासदेखि डराएर सुगाको रूप लिएर उड्ने घृताचीको प्रभावयुक्त हुन नसकेको व्यासको तेज अणिमा खसो र अणि मन्थनबाट सुखदेव स्वामीको उत्पन्न भयो। उत्पन्न हुनसाथ शीघ्रतापूर्वक ठुला भएका सुखदेव व्यासले उपनयन संस्कार गराई बृहस्पतिको गुरुलाई चाहिँ वेद तथा धर्म शास्त्रको अध्ययन गर्न पठाउनु भयो र अध्ययन सकेर फर्केका सुखदेवदेखि खुसी हुँदै व्यासले उनको बिहाको बारेमा कुरा गर्दा सांसारिक सुखदेखि विरक्त सुखदेव आशय बुझी गृहस्थाश्रमको महत्त्व महिमा बताउनुभयो। इन्द्र, ब्रह्मा, विष्णु, शिव आदि भगवानहरू पनि माया जनित बन्धनमा रहेर वास्तविक सुखबाट अलग रहेको देख्ने सुखदेवको गृहस्थाश्रम विरोधीतर्फ सुनेर दुःख र चिन्ता परेका वेदव्यासलाई आफ्नो विचार परिवर्तन गरी आफ्नो परमार्थ सुधार मार्ग देखाउन सुखदेव पितालाई बिन्ती गर्नुहुन्छ। व्यास सबै पुराणको गहनाको रूपमा रहेको श्रीमद् देवी भागवतको अध्ययन गर्न आदेश दिनुहुन्छ। सर्व खल विदमेवाहम नान्यदस्ति सनातनम, यो सबै वस्तु जे जे छ त्यो मै हुँ, दोस्रो कुनै सनातनी छैन भन्ने सम्पूर्ण अर्थ दिने ज्ञानको आधा श्लोक जसले बालरूपधारी भगवान विष्णुमा कौतूहलता जगाएको थियो, यो विशिष्ट ज्ञान नै यो पुराणको बीज हो भन्ने कुरा व्यासले आफ्नो छोरा सुखदेवलाई बताउनुहुन्छ। सुखदेवलाई भन्नुहुन्छ, सृष्टिको उत्पत्ति हुँदाको क्षणमा क्रियामा भगवान विष्णुले बालरूप लिनुहुने र महाशक्ति पराशक्तिको मायाद्वारा मोहित भएर स्वयं लक्ष्मीलाई पनि भुल्ने गर्नु हुने कुरा बताउँदै विभिन्न देवीहरू सहित जलमा देखिनु भएकी महालक्ष्मी विष्णु र आफू सगुण रूपमा भएको तर पराशक्ति निर्गुण भएको बताउनुहुन्छ। उनै पराशक्तिले माथि उल्लेख आधा श्लोक बताउनु भएको भन्दै त्यसलाई कहिल्यै नबिर्सिन महालक्ष्मी आग्रह गर्नुहुन्छ। लक्ष्मीको वचन सुनेर सदाको लागि यो महामन्त्र आफ्नो हृदयमा धारण गर्नुहुने विष्णुले जप गरेको देखेर कौतूहलतापूर्वक सोध्ने ब्रह्मालाई सम्बोधन गर्दै आफूले श्रीमद् देवी भागवत रूपी मन्त्र जप गरेको बताउने विष्णुले यसको रहस्य बताउनुभयो। ब्रह्माले यसको सङ्ग्रह गर्नुभयो, नारदजीलाई बताउनुभयो। नारदजीले व्यासजीलाई बताएपछि व्यासजीले यसलाई 12 स्कन्ध बढाई वर्णन गर्नुभयो। यसरी वर्णन गरिएको पुण्यमय पुराण आफ्नो छोराको अध्ययन गरेपछि पनि उनले मनमा चिन्ता रहेको देख्ने व्यासले राजा जनकसँग गई आफ्नो मनमा रहेको सन्देह हटाउने आदेश दिनुभयो। सुमेरु पर्वत र हिमालय पर्वत पार गरेर 2 वर्षपछि मिथिला पुगेका सुखदेव त्यहाँको वातावरण देखेर आफू पिताबाट प्रारब्धद्वारा ठगिएको अनुभव द्वारपाललाई सुनाउँछन्। राजा जनकको राजभवनमा उपनय कक्षहरू भएका भौतिक आकर्षण साधनहरूको सुखदेवलाई कुनै प्रभाव गर्न सकेन। जितेन्द्रिय सुखदेव आफ्ना सन्ध्या आदि नित्य कर्म नै लीन हुनुभएको थियो। जनकद्वारा आदरपूर्वक आसन दिई विधिपूर्वक सत्कार गरेपछि दुवैको बीच कुराकानी हुन्छ। राजा जनकको मोक्ष मार्ग अवलम्बन गर्ने व्यक्तिले क्रमैसँग वासनाको जाल काट्दै जानुपर्छ, जसका लागि क्रमशः आश्रम धर्मको पालन गर्दै अगाडि बढ्नु बुद्धिमानी हुने कुरा बताउनुहुन्छ। आत्मा बन्धनमा कसै गरी पनि पर्न सक्दैन। मन नै सुखको दुःखको कारण हो। मन नै के हो त आदरणीय भक्त वृन्दहरू? यो मन नै सुख दुःखको कारण हुन्छ। मन निर्मल भयो भने सबै कुरा निर्मल हुन्छ। बन्धनको मुख्य कारणै अविद्या हो। वेदमा बताएको मर्यादा पालन गर्दै अनुकूलता मार्गहरूमा चल्नु नै जीवको लागि कल्याण हुन्छ भन्ने जस्ता जनकको तर्क सुन्दा पनि आफ्नो सन्देह नहटेको बताउने सुखदेव वेद धर्म हिंसाको बहुल्यता रहेको मासु मदिरा जुवा आदिको वर्णन गरिएको जस्ता घटनाले आफ्नो श्रद्धा त्यसमा नरहेको बताउनुहुन्छ। जवाफमा जनक राग रहित अहंकार रहित भएर गरेको जुन कुनै यज्ञ पनि हिंसाको दोष मुक्त हुन हुन्छ भनी बताउनुहुन्छ। माटोको थुप्रोलाई सुन समान सम्झने, सबै जीवहरूलाई एक हुन् भनी देख्न सक्ने, भौतिक सामग्रीहरू र सङ्गठनहरूमा कुनै पनि भेद बुद्धि नराख्ने, राग द्वेषयुक्त कुरा नसोच्ने निश्चिन्त व्यक्तिले नै विदेह हुन सक्छ। तपाईँ कहिले धनको, कहिले सैनिकको, कहिले शत्रुको चिन्ता गर्ने व्यक्ति कसरी विदेह हुनुभयो, मलाई अचम्म लागेको छ भनी प्रश्न गर्ने सुखदेवको जवाफमा जनक राजाले के भन्नुहुन्छ भने कुलमा पहिले निमि नाम गरेका राजा रहेका र उनले आफ्नो गुरु वशिष्ठलाई श्रापको बदला श्राप दिएको प्रसङ्ग सुनाउनुहुन्छ। जवाफमा जनक राजा वनमा गएर वनवासी जीवन बिताउँदा पनि जीव निश्चितै रहन सक्दैन। त्यहाँ पनि दण्ड, मृगचर्म आदिको चिन्ताले छोड्दैन भन्दै म बन्धनमा छु भन्ने शङ्काले पनि जीवलाई दुःख पुर्याउन भन्नुहुन्छ। जनकको कुरा सुनेर सुखदेव खुसी हुँदै व्यासजीको आश्रममा फर्कनुहुन्छ र के गर्नुहुन्छ त भनेदेखि एकजना पिबरी नाम गरेको कन्यासँग बिहा गरी 4 छोरा र 1 छोरीको जन्म दिनुहुन्छ। त्यसपछि आफ्नो पिताको साथ छोडी परम सिद्धि प्राप्त गर्ने सुखदेव विरहमा व्यासजी उहाँ आफू यति जन्म दिएपछि उहाँ यो भगवानमा के हो त भनेदेखि विलिन हुन पुग्नुभयो, बिलाउनु भयो र अब वेदव्यासलाई अत्यन्त दुःख पर्यो। आफ्नो छोराको अब के गर्ने भनेदेखि फेरि देवादिदेव महादेवको शरणमा जानुभयो र भन्नुभयो, म त छोराको चाहिँ बिहालमा शोकमा अत्यन्त चाहिँ मतलब चाहिँ म मायामा फसेको छु, मलाई चाहिँ यो उपाय गरिदिनु पर्यो भन्दाखेरि महादेव देवादिदेव महादेव मुस्कुराउनुहुन्छ। ओहो वेदव्यासजी, तपाईँ यस्तो चाहिँ महान व्यक्तिले पनि यस्तो कुरा गर्ने हो र ठिकै छ भने छोराको छाया सधैँ साथ देख्न सक्ने भगवान देवादिदेवले के गर्नुहुन्छ त भनेदेखि वरदान दिनुहुन्छ। व्यासजीले आफ्नो आमा सत्यवतीलाई सम्झेर जन्मस्थान फर्किनुहुन्छ र सरस्वती नदीको किनारमा आश्रय बनाएर तप गर्न थाल्नुहुन्छ। कुरुक्षेत्रमा गन्धर्वद्वारा राजा चित्राङ्गदको वीरगति प्राप्त भएपछि भीष्मद्वारा स्थिति सम्हाले जुन स्थिति आएको थियो त्यो स्थितिलाई सम्हाले भाइ विचित्रवीर्यलाई राजा बनाएकोमा खुसी हुने सत्यवतीको अवस्थादेखि व्यास पनि आनन्दमा चाहिँ रहे। काशी राजकन्यालाई भीष्मले हरण गरेर ल्याई अम्बिका र अम्बालिकासँग विचित्रवीर्यको बिहा सम्पन्न गराए। बिहाइत दुई पत्नीहरूको साथ भ्रमण गर्दै 9 वर्ष बित्यो र अन्तमा राजयक्षमा, राक्षमा भनेको अहिलेको टिबी भन्छ आदरणीय श्रोताहरू, यो रोगद्वारा ग्रसित विचित्रवीर्यलाई पनि मृत्यु भयो। विचित्रवीर्यको मृत्यु हुनुभयो। दुखी सत्यवतीको प्रस्ताव भीष्मले अस्वीकार गरे र जुन सत्यवतीले जुन एउटा कुरा गरेका थिइन् त्यो कुरालाई चाहिँ भीष्मले मान्नु भएन, किनभने उहाँ भीष्मको प्रतिज्ञा थियो, उहाँ आजीवन ब्रह्मचारी रहेर बस्ने, त्यसकारण आफ्नो आमा सत्यवतीको चाहिँ प्रस्तावलाई उहाँले स्वीकार गर्नु भएन र वेद वर्णित वंश रक्षा विधान अनुसार चल्नुपर्ने बताएर सत्यवतीले व्यासको स्मरण गर्ने बित्तिकै व्यास त्यहाँ उपस्थित भई उनको इच्छा अनुसार धृतराष्ट्र, पाण्डु, विदुर आदिको जन्म गराइदिनु भयो। वास्तवमा त्यतिखेर यो कुरा भीष्मजीलाई चाहिँ पनि सुनाउनु भएको थियो। भीष्मजी आफ्ना पितालाई आजीवन ब्रह्मचारी म बस्छु भन्ने जुन प्रतिज्ञा, भीष्म प्रतिज्ञा भन्छौँ हामी, त्यो भीष्म प्रतिज्ञा चाहिँ गरेपछि उहाँले माताजीको आफ्नो सत्यवती माताको चाहिँ प्रश्नलाई चाहिँ ठुक्राएर उहाँले वेद व्यासजीलाई चाहिँ सम्झेर धृतराष्ट्र, पाण्डु र विदुरको जन्म गराउनुभयो। आदरणीय भक्त सज्जनवृन्दहरू, आज म यहाँहरूलाई देवी भागवत प्रथम स्कन्ध समाप्त भएको कुरा सुनाउँदै आदरणीय दर्शक श्रोतावृन्दहरूमा नमस्कार गर्दै, नमन गर्दै आफ्नो यी देवी भागवत आदि शक्ति देवी जुन हाम्रो शक्तिको रूप हुनुहुन्छ, जसबाट हामी शक्ति लिएर यो संसारमा डुल्छौँ, घुम्छौँ, खान्छौँ, हिँड्छौँ, यो सबै शक्ति कहाँबाट प्राप्त हुन्छ त भन्दा उनै देवी भगवती महादुर्गाबाट प्राप्त हुने हुँदा सबैलाई चाहिँ अब हाम्रो घरहरूमा निकट भविष्यमा नवरथा आरम्भ हुन लागेको छ। त्यस कारणले गर्दा यहाँहरू सबैको मङ्गलमय शुभ होस्, यहाँको सुखमय जीवन व्यतीत होस् भन्दै म आफ्ना दुई शब्दहरू यहीँ रोक्दछु। राधे।